गर्छौँ। ब्याज, यसलाई इङ्ग्लिसमा भन्छ इन्ट्रेस्ट, इङ्ग्लिसमा यसलाई भन्छ इन्ट्रेस्ट। यो ब्याजमा चाहिँ तपाईहरुलाई दुई थरीका ब्याजहरू सोध्ने रहेछ, दुवै थरीका, साधारण ब्याज र चक्रीय ब्याज, दुईवटै ब्याजहरू सोध्ने रहेछ सल्भिङमा, साधारण ब्याज अनि चक्रीय ब्याज गरेर दुईवटै ब्याजहरू। अब यहाँनिर यो टपिक भनेको हामीले टोटल्ली फर्मुला अप्लाई गरेर गर्ने टपिक हो, फर्मुला अप्लाइङ टपिक, हामीले सूत्र प्रयोग गरेर गर्ने खालको टपिक हो। भनेपछि त सूत्रहरू के छन् भन्ने कुरा अलिकति हामीले हेरौँ है त, थोरै कुरा हेरौँ हामी आज अलिकति हेर्छौँ, फेरि अर्को दिन पनि यही टपिकबाट सम्बन्धित कुराहरू अलिअलि पढ्छौँ, फेरि अर्को दिन पढ्छौँ गरेर हामीले पढ्दै जाने हो। यहाँ पहिला साधारण ब्याजको लागि फर्मुला, साधारण ब्याजका फर्मुलाहरूको कुरा गरौँ। जस्तो के छ भने हामीले यहाँ लेख्न लागेको साधारण ब्याज भनेर भन्यो, इङ्ग्लिसमा भन्छ सिम्पल इन्ट्रेस्ट। यसका सूत्रहरू हामीसँग सामान्य थोरै सूत्रहरू छन्, तर त्यो सूत्र प्रयोग गरेरै गर्ने टपिक भएको हुनाले अलिकति कुरा गरौँ। एउटा मुख्य फर्मुला भनेको हाम्रो I is equals to PTR upon 100, I is equals to P into T into R upon 100। जस्तो यहाँ आई भनेको तपाईँलाई के हो, ब्याज हो। कस्तो ब्याज? साधारण ब्याज। आई भनेको तपाईँलाई साधारण ब्याज। अनि यहाँ पी भनेको चाहिँ हाम्रो सावा भन्छ यसलाई, अथवा मूलधन पनि भनेर जनाउँछौँ। मूलधन भनेको रुट मनी, सिड मनी, लगानी गरेको पैसा, बचत गरेको पैसा अथवा कहीँबाट ऋण लिएको पैसा। तपाईँले कसैसँग सापट्टि लिनुभएको छ, कसैसँग सापट्टि लिनुभएको छ भने त्यो तपाईँलाई भयो। यसलाई हामीले इङ्ग्लिसमा चाहिँ प्रिन्सिपल PAL PLE होइन, प्रिन्सिपल, यसलाई इन्ट्रेस्ट भनिहाल्छ। अर्को छ टी भनेको छ यहाँ, टी भनेको यो समय, यहाँ टी भन्नाले समय, टाइम, टी फर टाइम। र अर्को चौथो रेट अफ इन्ट्रेस्ट, यसलाई इङ्ग्लिसमा भन्छ रेट अफ इन्ट्रेस्ट, नेपालीमा ब्याज दर, ब्याज दर, रेट अफ इन्ट्रेस्ट। यो फर्मुला हामीले सानो क्लासदेखि पढ्दै आएका हौँ, तर हामीलाई सानो क्लासमा पढेको जस्तो क्वेसनहरू आउने होइन, अलि माथिल्लो नै टाइपको, माथिल्लो नै भेराइटीको क्वेसनहरू आउने हो, अलि एडभान्स लेभलकै क्वेसनहरू आउने हो। अब सामा भने मूलधन भइगयो, लगानी गरेको पैसा। यो पी भने जहिले पनि वर्षमा हुनुपर्छ। तपाईँ यहाँ एउटा कुरा मैले मेन्सन गरिहालेँ अहिले, साधारण ब्याज तपाईँहरूले पढ्दै गर्दा साधारण ब्याजमा टी जहिले पनि वर्षमा, यो कुरा तपाईँहरूले याद गर्नुपर्ने है। टी जहिले पनि वर्षमा बदल्नुपर्ने हुन्छ, टीलाई जहिले पनि वर्षमा बदल्नुपर्ने। जस्तो वर्षमै दियो भने त वर्ष नै भइहाल्यो, जस्तो तपाईँलाई 3 वर्ष भनेर दियो भने त त्यो 3 वर्ष भइहाल्यो, सकियो। तर कसरी दिन्छ कहिलेकाहीँ तपाईँलाई भने 2 वर्ष 8 महिना भन्यो अरे, अब यहाँ 2 वर्ष 8 महिना भन्यो भने त यहाँ वर्ष र महिना टाँसिएर आयो नि त, त्यो वर्षलाई वर्ष नै छँदैछ, महिनालाई पनि हामीले बदल्नु पर्ने हुन्छ। भन्नुको मतलब 2 प्लस 8 बाई 12, यो बल्ल वर्षमा गयो। यो 8 महिनालाई वर्षमा बदल्न 12 महिनाले भाग हानिदिएको। अब के हुन्छ, 4ले कट्यो, 4 दुना 8, 4 तिन 12, 3 दुना 6 प्लस 2ले 8 बाई 3 वर्ष हो। यसरी राखेर हिसाब गर्नुपर्ने हुन्छ। टीको ठाउँमा हामीले 2 वर्ष 8 महिना दिएको थियो भने हामीले राख्नुपर्ने कति त 8 बाई 3 वर्ष भनेर राख्नुपर्ने हो। समय जहिले पनि वर्षमा, यो कुरा साधारण ब्याजमा समय जहिले पनि वर्षमा, तर चक्रीय ब्याजमा त्यो लागु हुँदैन। चक्रीय ब्याज पढ्दै फेरि कुरा गरिहाल्छौँ, त्यो कुरा चाहिँ हामीले चक्रीय ब्याज पढ्दै कुरा गर्छौँ। जस्तो 2 वर्ष 8 महिना दियो भने कसरी गर्ने भन्ने चक्रीय ब्याजमा अर्कै मेथड छ। यहाँ चाहिँ सिङ्गो वर्षमा लाग्यो। कहिलेकाहीँ दिनमा दियो अरे सपोज तपाईँलाई let's say 115 दिन दियो भने यो दिनलाई पनि तपाईँले वर्षमा लग्नुपर्ने हुन्छ। अनि कतिले चाहिँ के सोच्नुहुन्छ भने यो 90 दिन र कति त 25 दिन, 115 भने त 90 र 125 दिन भन्न ठान्छौँ, अनि 90लाई 3 महिना गरेर यसरी लग्छौँ नि, त्यसरी गर्न पाइँदैन। जब तपाईँलाई दिनमा दिन्छ नि, जब दिनमा दिन्छ तपाईँले यसलाई 365ले नै भाग हान्ने हो, 365ले नै भाग हान्ने, अनि यो बल्ल वर्षमा गयो। महिनामा बदलेर गर्न पाइँदैन, दिनमा दिँदाखेरि दिनै राखेर 365ले। अनि कतिले के सोच्नुहुन्छ, 30 महिनाका दिन 12 तिया 36, 360ले भाग लगाइदिनु त भनेर सोच्नुभयो भने त्यो पनि रङ हुन्छ, यसो गर्न पनि पाइएन। 12वटा महिना 30 30 दिनका भनेर हुँदैन नि त, कुनै महिना 31का हुन्छन्, कुनै 29का, कुनै 32का होलान्, गरेर 365 दिन, 365 नै राख्नुपर्ने हुन्छ। 5ले काट्यो, 5 दुना 10, 5 तिया 5 7 5 तिया 23 बाई 73 वर्ष राखेर हिसाब गर्नुपर्ने हुन्छ। त्यस्तो आयो भने है यो मुख्य फर्मुला। अनि आर भनेको यहाँ रेट अफ इन्ट्रेस्ट, ब्याज दर। अब यो 100 किन आयो त यसमा?
यो फर्मुलामा 100 किन आयो भन्ने हामी क्लियर छौँ। 100 किन आयो भन्ने छ भने रेट भनेको जहिले पनि तपाईँलाई रेट भनेको जहिले पनि प्रतिशतमा हुन्छ र प्रतिशत हटाउन तपाईँले 100ले भाग गर्नुपर्ने हो। त्यही कारणले यो 100 आएको, रेटको कारणले गर्दा 100 फर्मुलामा टाँसिएर आएको। र त्यही भएर ब्याज भनेको टपिक प्रतिशतसँग सम्बन्धित टपिक रहेछ। प्रतिशतको कुरा आयो नि त, प्रतिशत नभइकन हिसाबै बन्दैन। कि त प्रतिशत निकाल्नुपर्ने हुन्छ ब्याजमा, कि त प्रतिशत दिएको हुनुपर्छ अनि अगाडि बढ्न सकिन्छ। ब्याज भनेको टपिक त्यही भएर प्योरली प्रतिशतसँग सम्बन्धित हो। यही मेन फर्मुलाबाट अब यसलाई क्रस मल्टिप्लाई गर्नुपर्ने हेर्नुहोस् त, I into 100, I into 100 is equals to P into T into R। एउटा स्ट्रेट लाइनमा लेख्यो भने यस्तो बन्यो नि, स्ट्रेट लाइनमा लेख्यो भने यस्तो बन्यो, I into 100 is equals to P into T into R। अब तपाईँलाई पी पत्ता लगाउनु परेको छ भने पीको लागि फर्मुला पी, अब यो गुणनमा बसेका दुईवटालाई भागमा ल्याइदिन पाउनुहुन्छ, I into 100, I into 100 whole upon T into R भएको रहेछ, टिआर। पी निकाल्नु पर्दा बाँकी बचेका दुईवटा गुणनमा बसेकालाई भागमा ल्याइदिउँ। टी निकाल्नु पऱ्यो भने I into 100, T निकाल्नु छ भनेपछि टी is equals to यो पी र आरलाई भागमा ल्याइदियो, पी र आर भागमा। अनि चौथो तपाईँले आर निकाल्नु पऱ्यो भने I into 100, I into 100 R बचाइराख्यो, P र टीलाई भागमा ल्याइदियो, पिटी भनेपछि। यहाँ चारवटा बिचको रिलेसन भएको हुनाले आइपिटिआर 1 2 3 चारवटा बिचको रिलेसन भएको हुनाले टोटलमा चारवटा फर्मुला बन्न गयो। दुईवटा बिचको थिएन दुईवटा फर्मुला बन्ने भन्ने, तिनवटा भने तिनवटा बन्ने भन्ने होइन। यो यही मेन फर्मुलाबाट यो कुरा आएको। र अर्को एउटा यसरी ट्रायङ्गल बनाएर पनि हेर्नुहुन्थ्यो सानो क्लासमा हेरेको कुरालाई यसो याद गर्नुहुन्छ भने, जस्तो मैले यहाँ माथि 100 इन्टु I लेखेँ थिएँ, 100 आई, तल पिटिआर लेखेँ ल लेख्छु। अब हामीले पढिरहेछौँ I is equals to PTR upon 100, मुख्यतः पढाएको त्यो त छ फर्मुला। अब हामीलाई पी पत्ता लगाउनु पर्यो भने जे पत्ता लगाउनु पर्यो त्यसैलाई छोपिदिने, भनेको मतलब पी is equals to पीलाई छोप्नु भयो, जब तपाईँले पीलाई छोप्नु भयो बाँकी बच्यो 100 I whole upon TR भयो, 100 I upon 100 into I upon TR भएको रहेछ, 100 इन्टु I upon TR। अब टी पत्ता लगाउनु परेको छ भने टी पत्ता लगाउनलाई 100 आई टीलाई नै छोप्नुहोस् न, टीलाई छोप्दाखेरि के हो त 100 I whole upon TR भनेपछि त्यही त भने टी पत्ता लगाउनु पऱ्यो 100 इन्टु I whole upon के भयो त पी इन्टु are, PR भएको 100 into I whole upon PR यसरी बन्छ। अनि आर निकाल्नु पऱ्यो भने त्यसै गरी बनिहाल्यो भने R is equals to 100 into I, 100 into I whole upon PT, जे पत्ता लगाउने त्यसैलाई छोप्ने। यो फर्मुला चाहिँ सानो सानो क्लासमा तपाईँले पढेको थियो, त्यही कुरालाई मैले सम्झाइदिएको है। अब त्यसपछि अरू थप तिनवटा फर्मुला छन् साधारण ब्याजमा, अनि हामी क्वेसनै गर्नपट्टि लाग्छौँ है त। पाँचौँ formula A is equals to P plus I भन्ने छ हामीसँग। पाँचौँ formula A is equals to P plus I हो। यहाँ ए भनेको चाहिँ नेपालीमा मिश्र धन भन्छ यसलाई, मिश्र धन भन्नाले इङ्ग्लिसमा A for amount, A for amount. मिश्र धन किन भनेको रहेछ? मिसिएको, सावा र ब्याज दुईवटा धन मिसिएको हुनाले यसलाई भन्यो मिश्र धन। सावासँग ब्याज दुईवटा धनहरू मिसिएको छ, त्यही भएर मिश्र धन। अब यो रिलेसनबाट पनि तपाईँलाई पी चाहियो भने ए माइनस I गर्न सक्नुहुन्छ, आई चाहियो भने ए माइनस पी गर्न सक्नुहुन्छ, त्यही हो नि त, कुरो एउटै हो नि। A is equals to P plus I अनि I is equals to A minus P. Okay, यो पनि तिनवटा बिचको रिलेसन भएपछि एउटा दुईवटा तिनवटा टोटलमा फर्मुला भन्ने भने हो। र अमाउन्टको अर्को एउटा फर्मुला पनि हामीले बेला बेला युज गर्नुपर्ने अवस्था हुन्छ है, किनभने सोधिदिन्छ त्यस्तो टाइपको क्वेसन। त्यही भएर अमाउन्टको अर्को formula A is equals to P bracket 100 plus TR whole upon 100। A is equals to 100 P bracket, हेर्नुहोस् यो formula, P bracket 100 plus TR ब्राकेटभित्र whole upon, सिङ्गो अपनमा चाहिँ 100 आउनलाई यही माथिकै फर्मुलाबाट आएको यो कुरा। यो कुरा माथिकैबाट कसरी आएको भने हामी हेर्न सक्छौँ। जस्तो यतापट्टि ल्याएर हेरौँ न, यतापट्टि ल्याएर हेरौँ, पी प्लस अब आईलाई रिप्लेस गर्दा तपाईँले पिटिआर अपन 100 भनेर भन्न पाउनु भयो नि त। यो आई भनेको यहाँ पी भने पी नै छ, पी प्लस I भनेको पिटिआर अपन 100। अब यहाँनिर एलसिएम तान्नुहोस्, 100लाई तपाईँले एलसिएम लिएपछि 100 P plus 100 P plus PTR भयो, 100 पी प्लस पिटिआर। अब तपाईँले यहाँ माथि पीलाई कमन तान्यो, प्लसको यतापट्टि नि पी छ, यहाँ पनि पी छ भनेपछि पीलाई कमन तानेपछि 100 plus TR whole upon 100 भनेर यसरी बनायो फर्मुला। यो फर्मुला पनि माथिकै रिलेसनबाट आएको खासमा, तर सिधै हामीले पी, टी र आर प्रयोग गरेर निकाल्दाखेरिको अमाउन्ट भनेको यसरी फर्मुला बन्छ। अनि सातौँ अन्तिम फर्मुला हेरौँ। यो पी निकाल्नु पर्दाको अवस्थामा यो रिलेसनबाट पीलाई एक्लो बनाइयो भने, पीलाई एक्लो बनायो भने A into 100, A into 100 whole upon 100 plus TR, यो पीसँग गुणनमा बसिया चाहिँ भागमा गयो। यो क्रस हेर्नुहोस् न, A into 100 whole upon 100 plus TR यसरी बन्दो रहेछ। साधारण ब्याजको हिसाबहरू गर्दा यति सातवटा फर्मुला मध्ये अवस्था हेरेर कुन फर्मुला अप्लाई गर्ने हो, क्वेसनले सोधेको के छ त्यही अनुसार हामीले फर्मुला अप्लाई गरेर हिसाब गर्छौँ। यति फर्मुलाको कुरा छ है। मेटेँ मैले यसलाई। अब पहिलो एउटा क्वेसनै गरौँ, त्यसपछि फेरि अरू पनि गर्दै जाउँला क्वेसनहरू। र मैले अघि नै जानकारी गराएँ, यो च्यानल मार्फत टपिकहरू हामी हेर्दै हेर्दै जान्छौँ, क्वेसनहरू हेर्दै जान्छौँ, तपाईँहरूलाई सहयोग पुग्ने कुराहरू सकेसम्म हामीले यो च्यानल मार्फत पनि गर्ने कोसिस गरिरहेका छौँ। तर बढीभन्दा बढी प्र्याक्टिसको लागि र बढीभन्दा बढी जान्नको लागि, बढीभन्दा बढी भेराइटी क्वेसनहरू हेर्नको लागि तपाईँले क्लास लिँदाखेरि एकदम बेटर हुन्छ है। क्लास लिनको लागि तपाईँहरूले 9849830355 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हामीले क्लास पनि सुरु गर्नेवाला नै छौँ। आज तपाईँको 17 गते भयो, आज असोज 17 गते भयो, असोज 17। अब असोज 19 गतेदेखि हामीले क्लास सुरु गर्न लागेका छौँ। असोज 19 गते बिहान 8 बजेदेखि क्लास सुरु गर्छौँ। असोज 19 गते बिहान 8 बजेदेखि, असोज 19 गते भनेको आज 17। र त्यसको लागि जुम आइडी तपाईँहरूलाई सुरुमा चाहिँ अब हामी एक दुईवटा क्लासहरू कसरी गर्दो रहेछ भनेर दिन्छौँ। त्यसको लागि जुम आइडी पनि हामीले यहाँ दिन्छौँ। त्यसको लागि 832 नोट डाउन गर्न सक्नुहुन्छ र पछि फेरि भिडियो प्ले गरेर प्लेब्याक गरेर हेर्न सक्नुहुन्छ। 8325519194895 यो चाहिँ जुम आइडी भयो। र पासकोड माग्छ। पासकोड भनेको हाम्रो पासकोड मेरो मास्टर, MEROMASTER, मेरो मास्टर। 832 नोट डाउन गर्न सक्नुहुन्छ। 83255194895, 832155194 8। र यसरी हामीले क्लास सुरु गर्ने दिन यो तोकिदिइराखेको अहिले हामीले क्लास सुरु गर्ने दिन, त्यतिखेर पनि हामीले मजाले क्वेसनहरू गर्दै गर्दै जान्छौँ टपिक वाइज। र नम्बर पनि जानकारी गराएँ, त्यसमा नोट डाउन नम्बर टिपाउन सक्नुहुन्छ। दसैँमा पनि तपाईँको क्लास हुन्छ है। दसैँमा पनि यो 2 दिन 3 दिन गरेर गर्ने होइन, दसैँको टिका लगाउने त्यो अलिअलि ग्याप चाहिँ हुन्छ। दसैँमा पनि हाम्रो क्लास भइहाल्छ र अलिअलि थोरै दिन चाहिँ ग्याप राख्छौँ, किनभने दसैँ भनेको अलि रेस्ट खोज्ने टाइम पनि भएको हुनाले यो कुरा पनि मैले जानकारी राखेको। अब त्यसपछि पहिलो क्वेसनै हेरौँ, 1 नम्बर क्वेसन, त्यसपछि अगाडि बढौँ। जस्तो यस्तो भेराइटी हामीले अहिले लेखिरहेको भेराइटी एकदमै धेरै सोधिने पपुलर भेराइटी, सल्भिङमा एकदम धेरै सोधिने भेराइटी हो यो। प्रति रुपियाँ प्रति 3 महिनाको, प्रति रुपियाँ प्रति 3 महिनाको ब्याज, प्रति रुपियाँ प्रति 3 महिनाको ब्याज ले चाहिँ भन्छ 6 पैसा, 6 पैसा भए ब्याज दर कति रहेछ भनेर माग्यो हेर्नुहोस्। ब्याज दर कति रहेछ प्रति रुपियाँ प्रति 3 महिनाको, यहाँ 3 महिना भन्ने लेख्दैछु म, प्रति रुपियाँ प्रति 3 महिनाको, प्रति रुपियाँ प्रति 3 महिनाको ब्याज 6 पैसा भए ब्याज दर कति रहेछ। यो एकदमै धेरै सोधिने फेमस क्वेसनमा पर्छ र त्यसमा हाँगो घाँस छ कि यति छोटो क्वेसन सोध्दैन। अनि यहाँ के भन्यो त, सोही ब्याज दरमा रु 18,000 सावाको, सोही ब्याज दरमा रु 18,000 सावाको 5 वर्षको अन्त्यको मिश्रधन कति हुन्छ, 5 वर्षको अन्त्यको मिश्रधन कति हुन्छ भनेर माग्यो। दुईवटा क्वेसन एकै ठाउँमा गाँसेको जस्तो भयो नि, मिश्रधन कति हुन्छ। अब यसमा हेर्न सक्छौँ, पहिला क्वेसनलाई विचार गर्नुहोस् के भनेको छ, दुईवटा पार्ट छ, दुईवटा पार्ट प्रष्टसँग देखिरहेको छौँ हामीले। प्रति रुपियाँ भनेको 1 रुपियाँ लगानी गर्दा कति लगानी गर्दा 1 रुपियाँ, तपाईँले 1 रुपियाँ लगानी गर्नुभयो भने 3 महिनामा ब्याज पाउनु हुँदो रहेछ 6 पैसा, 3 महिनामा ब्याज 6 पैसा पाइने रहेछ। ब्याज दर कति रहेछ भन्छ। ब्याज दर भनेको जहिले पनि हामीलाई प्रतिशतमा चाहिन्छ नि त, आर भनेको जहिले पनि प्रतिशतमा चाहिन्छ।
प्रतिशत नभइकन अगाडि बढ्दैन ब्याज दर भनेको जहिले पनि। यहाँ समय दियो महिनामा, ब्याज दियो पैसामा, अनि तपाईँलाई मूलधन दियो रुपियाँमा। यहाँ हेर्नुहोस् त, बदल्नु पर्ने छ। यो बदलिया कुरा पनि सल्भिङमा गरेर देखाउनु पर्ने हुन्छ हामीले। अब गर्नुपट्टि नै लागौँ, अनि त्यसपछि कुरा गरौँला। छोटो तरिका पनि हेरौँला, सामान्य तरिकाले पनि, सामान्यीकरण तरिकाले पनि हेरौँला। यहाँ भनेर लेखियो, यहाँ के छ भने प्रति रुपियाँ भने 1 रुपियाँ लगानी गर्दा 3 महिनाको ब्याज 6 पैसा भनेको छ है। 3 महिनाको ब्याज 6 पैसा, यो मूलधन भन्छ यसलाई, अथवा सावा भनेर लेखे पनि भयो। मूलधन पी is equals to रु 1 छ तपाईँलाई। अब कुरा के आयो भने यहाँ रुपियाँमा छ सावा चाहिँ, ब्याज चाहिँ पैसामा छ। एउटै युनिटमा बदल्नु पर्यो तपाईँले, बदल्नु पर्यो एउटै युनिटमा। कि रुपियाँलाई ब्याज पैसामा लग्नुपर्छ कि पैसालाई रुपियाँमा ल्याएर गर्नु पर्यो। अब यो 1 रुपियाँ भनेको तपाईँलाई 100 पैसा, 1 रुपियाँ भनेको 100 पैसा। समय 3 महिना दियो, समय टी is equals to 3 महिना, र समय जहिले पनि वार्षिकमा हुन्छ भने है त। अब यो तपाईँलाई साधारणको सोध्यो कि चक्रियको सोध्यो यो क्वेसन भनेर कुरा गर्नु होला है। साधारणको हो कि न चक्रियको पनि त हुन सक्छ नि भन्ने कुरा गर्नु होला है। तर के बुझ्नुपर्छ भने हामीलाई यो कहीँ पनि साधारण वा चक्रिय केही पनि भनेको छैन भने, यो दुईटा मध्ये केही पनि भनेको छैन भने यहाँ हेर्नुहोस् त, ब्याज दर कति रहेछ मात्रै भनेको छ, साधारण ब्याज दर कति रहेछ भनेको त छैन नि क्वेसनले, अथवा साधारण ब्याज दरले भनेको छ छैन नि। केही पनि कुरा खुलाएको छैन भने जहिले पनि हामीले हिसाब गर्ने साधारण ब्याज दरमा है। केही पनि कुरा खुलाएको छैन भने, होइन, केही पनि कुरा भनेको छैन भने हामीले हिसाब गर्ने साधारण ब्याज दरले हिसाब गरेर पठाउने हो, चक्रिय ब्याज दरले गर्ने होइन। चक्रियको लागि चक्रिय भन्ने शब्द मजाले घुसाएको हुन्छ कि, चक्रिय भन्ने शब्द घुसायो भने मात्रै चक्रियले गर्ने। के बुझ्नु पर्यो? चक्रिय भन्ने शब्द घुसायो भने मात्रै चक्रिय ब्याज प्रणालीमा हिसाब गर्ने हो। तपाईँलाई साधारण भनेर भनेको छ भने साधारणबाटै गर्नुहुन्छ, र केही पनि शब्द सक्रिय वा साधारण ब्याज दरले भन्ने कुरा केही पनि घुसाएको छैन भने साधारण ब्याज दरले गर्नुपर्ने हुन्छ। हो, यहाँ केही नघुसायो भने हामीले के गर्नु पर्यो त? साधारण ब्याज दरले हिसाब गर्नु पर्यो। समय टीलाई बदल्नु पर्यो, वर्षमा बदल्दा 12 महिनाले भाग हान्ने, 3/12, 3 र 12ले एक आपसमा 4ले गर्दा 4 3 3ले गर्छ, 3 एकाले 3, 3 चौको 12, 1/4 वर्ष भयो, यत्तिकै राख्यौँ हामीले। अनि तपाईँलाई के दिएछ फेरि? ब्याज पनि दिएछ, ब्याज I is equals to 6 पैसा भनेर दिएछ। र क्वेसनले मागे के हो तपाईँलाई? ब्याज दर are is equals to what, ब्याज दर are is equals to what भने है नि त है। अब यहाँ पहिलो अवस्थामा भनेर क्लियर भन्ने आउने नि हुन्थ्यो है यो कुरा, किनभने दुईवटा अवस्था छुट्टिएको छ नि, यो कुरा भनिदिइराखेपछि तपाईँलाई सजिलो हुन्छ। यहाँ पहिलो अवस्थाका कुराहरू हामीले लेख्यौँ, के के लेख्यौँ त? पहिलो अवस्थाका मूलधन यति दिया रहेछ, पैसामा बदल्यो, समय दिया रहेछ, त्यसलाई महिनामा दिएलाई पनि वर्षमा बदल्नै पर्यो, किनभने ब्याज दर भनेर जहिले पनि वार्षिकी प्रणालीमा हुनुपर्छ। र अनि ब्याज दिएछ, ब्याज दर वाट भनेको छ। अब यसरी यो गिभन केस लेखिसकेपछि हामीलाई थाहा छ अथवा सूत्र अनुसार भनेर एउटा कनेक्सन लेख्नु पर्यो। सल्भिङ क्वेसन गरेको हुनाले हामीलाई थाहा छ R is equals to I into 100 whole upon P into T। अब गिभन केस लेख्ने, फर्मुला एप्लाई गर्ने, अब भ्यालु पुट गर्ने, अनि एन्सर आइहाल्छ नि। आई भने तपाईँलाई कति छ त? 6, 6 इन्टु 100, आई भनेको त 6 हो नि यहाँ, इन्टु 100, पी भनेको कति? 1/4, 1/4 इन्टु टी भनेको कति छ तपाईँलाई? पी भनेको चाहिँ, पी भनेको 100, यो जता राखे पनि कुरा त एउटै हुन्छ। पी भने 100, टी भने 1/4, यो 100 र 100 काट्यो अनि 6 इन्टु 4/1 भयो, 4/1 रेसिप्रोकल भएको यो 24%। यो 24% आएपछि फेरि दोस्रो अवस्थामा भन्नु पर्यो, पहिलो अवस्था टुङ्ग्यो भर्खर। दोस्रो अवस्थामा तपाईँलाई के भनेको छ भने सोही ब्याज दरमा भनेपछि यो ब्याज दर लगेर हाल्ने हो दोस्रो अवस्थामा। त्यसको पनि गिभन केस लेखौँ। दोस्रो अवस्थामा तपाईँलाई दिएको छ रु 18,000 सामाको, यसलाई हामीले सामा अथवा मूलधन, मूलधन पी is equals to रु 18,000, अनि समय टी is equals to 5 वर्षको कुरा गरेको रहेछ, 5 वर्ष, ब्याज दर are is equals to कति पर्सेन्ट? 24%। ब्याज दर are is equals to 24%। अनि क्वेसनले मागेको मिश्रधन ए is equals to what, मिश्रधन A is equals to what. अब अघि फर्मुला लेखेकै कुरालाई हामीले यहाँ लगाउन सक्छौँ। हामीलाई थाहा छ ए को फर्मुला लगाइयो। ए is equals to हाम्रो के छ? पी प्लस I भन्ने छ, अथवा P bracket 100 plus TR whole upon 100, त्यो फर्मुला लगाए नि हुन्छ। पी प्लस I गर्दै गर्दै गयो नि भएको नि। पी भने तपाईँलाई रु 18,000, रु 18,000 प्लस I भनेको पिटिआर अपन 100, यो साउमा ब्याज थपिन आउने नि मिश्रधन बन्ने हो नि त। अनि 18,000 प्लस पी भने फेरि हामीले राख्यौँ 18,000 इन्टु पी भनेको कति हो त? पी भने 5 वर्ष, पी भने 5 वर्ष इन्टु 24 होल अपन 100। अब त्यसपछि गएर 18,000 प्लस जिरो जिरोहरू काटियो, हो गुणन गर्ने हो, 18 पञ्चे 90, 18 पञ्चे 90, 24 नौमा 216 भनेपछि कति त थप्यो त? 21,600 रुपियाँ थपियो। अब यो पैसा भनेको कति भेट्यो? दुइटै जोडौँ, 18,000 21,900 जोड्दाखेरि 6 6 भएको 8 1 9, 39,600, 39,600 भनेर भनेको जान्छ, 39,600 अघि 21,000मा त्यो जोड्दा त्यति भयो, त्यति भयो। देयरफोर लास्टमा भन्नुहुन्छ ब्याज दर, दुईवटै कुरा मागेलाई लास्टमा लेख्नु पर्यो। ब्याज दर 24%, ब्याज दर 24% र मिश्रधन रु 39,600 रहेछ, 39,600 रहेछ। यति भनिदिने हो। यति गरेपछि तपाईँलाई 5 मार्क्समा 5 मार्क्स ढुक्कले दिन्छ। र यो भेराइटी भनेको धेरै पटक सोधिया भेराइटी हो क्या। यस्तो भेराइटीको क्वेसन हामीले किन गरिरहेको छौँ भने सोधेको क्वेसनलाई नै बढी सोध्ने सम्भावना हुन्छ, किनभने खरिदारमा त पहिलोपटक सर्भिङ हाल्दैछ, तर ब्याङ्किङहरू अन्त अन्त सोद्धाखेरि यस्तो क्वेसन एकदमै धेरै सोधिया हुनाले गर्नुपर्ने। एकपटक रिकल गरौँ, प्रति रुपियाँ भनेको 1 रुपियाँ लगानी गर्दा 3 महिनामा 6 पैसा ब्याज, ब्याजदर। ब्याजदर भने अब जहिले नि वार्षिकी प्रणालीमा हुन्छ। सोही ब्याजदरमा, त्यो ब्याजदरमा 18,000 सामाको 5 वर्षको मिश्रधनमा पहिलो अवस्था हामीले लेख्यौँ मूलधन 1 रुपियाँ लगानी गर्दा भनेको 100 पैसा, पैसामा किन बदल्यो? यो पनि पैसामै छ। अनि समय टी 3 महिना दिएको हुनाले वर्षमा बदल्दा 3/12 गरेपछि वर्ष भयो, 3 एकाने 3 चौको 1/4 वर्ष भयो। ब्याज I is equals 6 पैसा, ब्याजदर कति हो? ब्याजदर पत्ता लगाउनको लागि हामीलाई I into 100 whole upon PT भन्ने फर्मुला, यो तिनवटै कुराहरू I P र टी तिनवटै कुराहरू जुटिसक्यो, आई पनि राख्यो अनि इन्टु 100 पी भने 100 इन्टु 1/4, अनि त्यसपछि यसले यसलाई काट्यो भने हुन्थ्यो 25 पटक, 25ले 4 पटक, 6 चौको 24, 4/1 गरेको 100 र 100 काटियो, 100 र 100 क्यान्सल आउट भयो। अनि यो होल भागमा भएकोलाई मैले मल्टिप्लाईमा चेन्ज गरेँ, तलको भ्यालु माथि माथिको तल, रेसिप्रोकल भएको भन्छ यसलाई। यसैलाई दोस्रो अवस्थामा सोही ब्याज दरमा 18,000 सम्मको 5 वर्षको मिश्रधन दोस्रो अवस्थामा दिएको केस फेरि लेख्यौँ यो टोटल्ली र फर्मुला अप्लाई गरेर एन्सर निकाल्यौँ। दिएको छ यो कुराहरू, यो ब्याज दर लगाउन पाउने P plus I, P plus I भनेको फेरि पिटिआर अपन 100, 18,000 पी राख्यौँ, पिटिआरहरूको भ्यालु पनि राख्यौँ, क्यान्सल क्यान्सल गर्दा यो 18 पञ्चे 90, 9 इन्टु 24, 9 इन्टु 24 216, दुईवटा जिरो, 21,600 र 18,000 जोड्दाखेरि त्यति भन्यो भनेर लेख्यौँ लास्टमा है त। यसरी बनाउन सक्नुहुन्छ। र यही क्वेसनलाई तपाईँले एमसिक्यू तरिकाले होइन, छोटो तरिकाले एन्सर निकाल्छु भनेर चाहिँ पाइँदैन 5 मार्क्समा चाहिँ। तर एन्सर कति आउँदो रहेछ भनेर यसो चेक गर्नेहरूलाई चाहिँ कसरी गर्न सकिन्छ भने एकदमै सजिलो छ। अघि नै मैले के भने भने ब्याज दर भनेको जहिले पनि, ब्याज दर भनेको जहिले पनि केमा हुन्छ भने वार्षिक प्रणालीमा हुन्छ। ब्याज दर भनेको वार्षिकीमा हुन्छ, वार्षिक एक वर्षभित्रमा हुने। अब के बुझ्नु पर्यो भने यहाँ महिना छ, यो महिनालाई 3 महिनालाई वर्षमा त कति महिना हुने त 12 महिना हो नि त। वर्षमा टोटलमा 12वटा महिना, कतिवटा महिना? 12वटा महिना, वर्षमा 12वटा महिना होइन, गीत पनि सक्यो अरे नि, वर्षमा 12वटा महिना के होइन, 12 महिना। अब यसलाई 12 महिना बनाउनको लागि कतिले गुणन गर्नु पर्यो? 4ले। जस्तो 12 भागा 3 गरेर हेर्ने नि त तपाईँले 4ले गुणन गर्नुपर्ने रहेछ। 12वटा महिना बनाउन 3लाई 12 बनाउन कतिले गुणन गर्नुपर्छ भन्दा 4ले, किनभने 12 भागा 3 गरिदिने 4ले। यसलाई 4ले गुणन गरेपछि यसलाई पनि 4ले नै गुणन गरेपछि आउने यो 24% नै एन्सर भएको रहेछ। ब्याज दर कति? 24% सकियो। तर यसरी गरेर भएन। सल्भिङमा त अघि हामीले दिएको जस्तो गरी सबै गर्नु पर्यो। एन्सर कति आउँदो रहेछ भनेर थर्की चेक गर्न दिने नि त। प्रति रुपियाँ, यो प्रति रुपियाँ भने बेलामा, किनभने ब्याज दर भनेको के हो सिम्पली तपाईँले बुझ्ने, ब्याज दर भनेको के हो अलिकति म क्लियर गर्छु। ब्याज दर भनेको के हो त? 100 लगानी गर्दा, 100 लगानी गर्दा एक वर्षको अन्त्यमा, एक वर्षको अन्त्यमा जति ब्याज हुन्छ त्यो नै आर हो, जति ब्याज हुन्छ त्यो नै आर हो, त्यो नै आर हो। हेर्नुहोस् यहाँ ब्याज दर, ब्याज भन्छ दर भन्छ, दर भन्ने बित्तिकै जहाँ पनि प्रतिशत आउनै पर्छ, दर भनेको प्रतिशत आउनु पर्यो। ब्याज दर, ब्याजको दर 100, त्यही भएर बेसमा 100 हुने भएको हुनाले होइन, 100 हुने भएको हुनाले 100 लगानी गर्दा एक वर्षको अन्त्यमा जति ब्याज हुन्छ त्यो नै आर हो भन्ने कुरा होइन, त्यो हो भन्ने हो होइन। 100 लगानी गर्दा एक वर्षको अन्त्यमा जति ब्याज हुन्छ त्यो नै आर हो भन्ने हो भनेर बुझ्नुहुन्छ होइन। त्यही भएर मैले के भने भने यहाँ 100 1 रुपियाँ प्रति रुपियाँ भने 100 लगानी गर्दा एक वर्ष 12 महिना एक वर्ष, एक वर्षमा जति ब्याज भयो त्यो नै ब्याज दर के होइन। जस्तो तपाईँले कहिले काहीँ आउँछ प्रति रुपियाँ प्रति 6 महिनाको ब्याज, प्रति रुपियाँ प्रति 6 महिनाको ब्याज 7 पैसा भए ब्याज दर कति भन्दाखेरि के गर्नुहुन्थ्यो त? 6 महिनालाई 12 बनाउन 2ले गुणन गर्नु पर्यो, 7लाई पनि 12 के 2ले यसलाई गुणन गरेपछि यसलाई 2ले गुणन हुन्छ भने चाहिँ कति पर्सेन्ट भयो? 14% भयो भन्ने हो, 14% भयो भन्ने हुन्थ्यो। अघिल्लोमा चाहिँ के थियो त? अघिल्लोमा चाहिँ प्रति रुपियाँ प्रति 3 महिनाको ब्याज 6 पैसा भयो ब्याज दर कति, त्यही भएर 24% आएको। अनि दोस्रो केसकोमा पनि त सिधै पत्ता लागिहाल्थ्यो नि त। सोही ब्याज दरमा रु 18,000 सामाको 5 वर्षको मिश्रधन कति हुन्छ? मिश्रधन भनेको त हामीले जहिले पनि बुझेको कुरा पी प्लस I हो। र हामीले के बुझ्नुपर्छ भने ब्याजको हिसाब पढ्दै गर्दाखेरि ब्याजमा हामीले बुझ्नुपर्ने कुरा पी भनेको जहिले पनि 100%, पी भने एउटा सिङ्गो मान हो नि त। पी भनेको 100%, 100%मा तपाईँलाई ब्याज कति पर्सेन्ट थपिन आयो भन्ने कुरा आउँछ। हेर्नुहोस् है त, हामीले वार्षिक 24% भन्ने त पत्ता लाग्यो नि, 5 वर्ष 24 पञ्चे 120%, 100% र 120% दुईटा जोड्दा 220% भयो मिश्रधन। कतिको 220%? 18,000को 220%। पर्सेन्टलाई हटाउन तपाईँले 0 0 100ले भाग गर्नुभयो, 0 0 काट्यो, 18 दुना 36 360, 18 दुना 36, त्यही भएर 39600 यति एन्सर आउँदो रहेछ मिश्रधन चाहिँ। मिश्रधन आएको पनि बुझ्नुभयो कसरी भने सामा 100%मा ब्याज 120% थपेपछि 220% र यो 220% मूलधनको 220% मिश्रधन। ब्याजको हिसाब पढ्दै गर्दा तपाईँले पी मूलधन भनेको जहिले पनि 100% भनेर बुझ्नुभयो। 100% मूलधनमा वार्षिकी 24%, 24 इन्टु 5 120% मात्रै चाहिँ तपाईँलाई के बन्यो त आई बन्यो। अनि आई र पी जोड्दाखेरि 220%, यसरी पत्ता लगाउन सकिन्छ भन्ने हो। हामी अब हामीले अघि पनि जानकारी गराइसकेका छौँ, फेरि एकपटक जानकारीको लागि तपाईँहरूलाई हाम्रो क्लास अब पर्सिबाट नयाँ ग्रुप सुरु हुन्छ। पर्सिबाट भनेको आज हेर्दै हुनुहुन्छ भनेको मतलब असोज 19 गतेबाट, असोज 19 गते बिहान 8 बजे, बिहान 8 बजेदेखि हाम्रो म्याथको क्लास ठ्याक्क खरिदारको एकदम फ्रेस क्लास सुरु हुँदैछ। र जोइन गर्नको लागि तपाईँहरूलाई त्यो दिनको लागि फ्री नै आइडी र पासवर्ड दिएको छ। 832 832 55 55 19 48 19485, 832 832 55 19 4895, 4895 है, यो नोट डाउन गर्नु, 4895 यो भयो। र यो आइडी भयो जुम आइडी, जुम आइडी यो। अब पासकोड भनेको मेरो मास्टर, पासकोडमा तपाईँहरूलाई MERO MASTR मेरो मास्टर, यहाँबाट जोइन गर्न सक्नुहुन्छ। र हामीले टाइम पनि भनिहाल्यो 8 बजीदेखि। र अझ एडमिसनहरू गर्नको लागि र अरू फर्दर उसको लागि चाहिँ हामीले नम्बर पनि दिन्छौँ 9849830355, यसमा कल गर्न सक्नुहुन्छ। म्याथको खरिदारको म्याथको क्लास के भइरहेछ, कसरी हुँदैछ, कुन टाइममा हुने भन्ने कुरा जानकारी लिनको लागि यो नम्बरमा कल गर्न सक्नुहुन्छ। हस्, मैले आजलाई यति नै गरेँ, किनभने हामी अरू अरू दिनमा पनि भेट गरिहाल्छौँ, भोलि अथवा अर्को दिनहरूमा पनि हामीले भेट गर्छौँ र अरू अरू पढ्दै पढ्दै जान्छौँ। हस्, मैले आजलाई यहीँबाट बिदा मागेँ। र यो तपाईँहरूले हेरिसकेपछि, भिडियो हेरेपछि अरूलाई पनि सेयर गर्न, लाइक गर्न अथवा कमेन्ट गर्न, सबै गर्न, सब्सक्राइब गर्न पनि नबिर्सनु होला। यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने फाइदा नै हुन्छ, किनभने हामीले यहाँबाट ल्याउने कुराहरू भनेको तपाईँहरूकै फाइदाकै लागि मध्यनजर गरेर ल्याएका हुन्छौँ। ती कुराहरू भनेको पछि अरू अरू परीक्षाहरूमा तयारी गर्नको लागि पनि काम लाग्छ। खरिदार मात्रै पढ्नको लागि छैन, त्यहाँनिर यो च्यानलमा यसो खोज्दै जानुभयो भने आइक्यूहरू अनि विभिन्न इङ्ग्लिसका कुराहरू, अरू सब्जेक्टहरू, धेरै कुराहरू भेटाउनुहुन्छ। र पछि पछि यो च्यानलमा हामीले धेरै धेरै भिडियोहरू हालेपछि पनि तपाईँलाई फाइदा नै हुन्छ। हस्, मैले यति नै बिदा मागेँ आजलाई। हस्, सबैलाई नमस्ते।